आगामी महाधिवेशनमा तपाईँको पार्टीको केन्द्रीय अध्यक्ष लगायत पदाधिकारी कसैको उम्मेदवारी हुँदैन तपाईँले भने?
अब सब पदाधिकारी सबैले गर्ने सन्दर्भमा मैले किन गर्छु, म गर्दिनँ, नगर्ने प्रस्तावै राखिसकेँ मैले। त्यस कारणले अहिलेको पदाधिकारी टिम कसैले पनि उम्मेदवारी घोषणा नगर्ने, प्रतिस्पर्धा नगर्ने, हामी बाहेकको प्रतिस्पर्धा हुन दिने।
प्रचण्डको विकल्प खोज्न सक्नुहुन्छ तपाईँहरू, हस्तक्षेप गर्न सक्नुहुन्छ?
होइन, प्रचण्डको विकल्प त अब नयाँ पुस्तामा आइहाल्छ नि। प्रचण्ड लगायत हामी सबैको विकल्प नयाँ पुस्तामा लैजाने भनिसकेपछि त संस्थागत रूपले नै गइहाल्छ।
भनेको तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूको चाहिँ विकल्प खोजेकै हो, जेनजी पुस्ताको आन्दोलनले तपाईँहरूको अब काम छैन, बिदा लिनुपर्छ भनेकै हो भन्ने महसुस चाहिँ भएको छ भित्रबाट।
होइन, काम छैन।
काम छैन भन्ने शब्द अलि बढी भयो, भनेको तपाईँहरू बिदा लिनुपर्छ, तपाईँहरूबाट चलेन देश भन्ने महसुस।
अब तपाईँले भन्दा त्यो शब्द बढी होइन, उहाँहरूले भन्दा बढी हो, तपाईँलाई स्वाभाविकै हो तपाईँले भन्ने, किनभने त्यो भन्दै आउनुभएको तपाईँले। त्यस कारणले काम छैन होइन कि हाम्रो भूमिका फरक ढङ्गले निर्वाह गर्नुपर्छ है, कार्यकारीको रूपमा होइन, फरक ढङ्गले देशको लागि, राष्ट्रको लागि र पार्टीको लागि त योगदान त गर्नु पऱ्यो नि हामीले। हामी त यही पार्टी, देश, राष्ट्रबाट पैदा भएका मान्छे हो नि त। त्यस कारणले हामी योभन्दा बाहिर जान सक्दैनौँ।